तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू।
शुक्रबार बालकुमारीमा भएको घटनामा मृत्यु भएका सुजनका आफन्तले शव बुझ्न मानेनन्, निष्पक्ष छानबिन गर्न माग। ललितपुरका सिडिओ प्रहरी प्रमुख र इपिएस शाखाका निर्देशकको जिम्मेवारी खोसियो। बालकुमारी घटनामा युवाको मृत्यु प्रकरणले सुर्खेतमा चर्कियो आन्दोलन, दुईजनालाई शहीद घोषणा गर्ने स्थानीयको माग। वीरेन्द्र शाह र सुजन रावतको परिवारलाई झनै 10 लाख दिने सरकारको निर्णय। मुख्यमन्त्रीहरूले 9 बुँदे निर्णय प्रधानमन्त्रीलाई बुझाए, संघीयता कार्यान्वयनका लागि ध्यानाकर्षण, तत्काल प्रदेशलाई अधिकार दिन माग। खाली चौरमा मन्त्रीको एक्लै भाषण गरेको भन्दै गण्डकी प्रदेशकी सामाजिक मन्त्री सुशीला सिमखडा सामाजिक सञ्जालमा बनिन् ट्रोल, फोटो खिच्ने आफ्नै श्रीमान रहेको खुलासा। राम्रो काम गर्न नसके प्रचण्डलाई खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग रहेको महामन्त्री गगन थापाको चेतावनी। पार्टी सभापतिको गोजीबाट राष्ट्रिय सभा सदस्य छान्ने परिपाटी अन्त्य गर्नुपर्नेमा जोड। नेपाली चलचित्र पर्खी बसे तिमीलाईले एक सोको आम्दानी हर्क साम्पाङको अभियानलाई दिने। अस्कर सिफारिस नेपाली चलचित्र हल्का र अमेजन प्राइममा रिलिज, चलचित्रलाई रेन्ट र बाई सुविधा अन्तर्गत विश्वभरबाट हेर्न सकिने। 51 दिनमा निश्चल बस्नेत निर्देशित फिल्म दिमाग खराबले कमायो झन्डै 10 करोड, भारतमा अझै रिलिज हुन बाँकी। एपीएफ अपराजित रहँदै प्रधानमन्त्री कप महिला क्रिकेटको क्वालिफायरमा। आजको स्वास्थ्यमा कब्जियतबाट मुक्ति कसरी पाउन सकिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। अब समाचार विस्तारमा। इपिएसको आन्दोलनका क्रममा प्रहरीको कुटाइबाट मारिएका दैलेखका सुजन रावतका आफन्तले उनको शव बुझ्न मानेका छैनन्। 23 वर्षीय रावतको शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको कुटाइबाट मृत्यु भएको थियो। रावतको शरीरमा चोटको निलडाम छ। रावतका आफन्तहरूले निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही भए मात्र शव बुझ्ने बताएका छन्। गृह मन्त्रालयले शुक्रबार नै छानबिन समिति गठन गरेको छ भने आज सरकारले मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय समेत गरेको छ। तर रावतका आफन्तले भने गृह मन्त्रालयले बनाएको छानबिन समितिमाथि विश्वास नभएको भन्दै स्वतन्त्र छानबिन समिति बनाउनु पर्नेमा माग गरेका छन्। शहीद घोषणा गर्नुपर्ने लगायत माग उनीहरूको छ। मृतक रावतका मामा टेकबहादुर कटुवालले माग पूरा नभएसम्म शव नबुझ्ने बताएका छन्। आफन्तहरूले गृहमन्त्रीलाई भेटेर आफ्ना माग राख्ने तयारी गरेका छन्, तर दिउँसोसम्म गृहमन्त्रीसँग आफन्तहरूको भेट हुने सकेको थिएन। रावतको शव ललितपुर स्थित क्रिस्ट अस्पतालमा छ। उता शुक्रबारै प्रहरीको गोली लागेर मारिएका अछामका वीरेन्द्र शाहका आफन्तले पनि शव बुझेका छैनन्। उनीहरूले पनि निष्पक्ष र स्वतन्त्र छानबिनको माग गरिरहेका छन्। रावतका मामा कटुवालले आफ्नो भान्जा शुक्रबार आन्दोलनमा सहभागी नभएको तर प्रहरीले कुटपिट गरेर हत्या गरेको भन्दै गृहमन्त्रीको राजीनामा समेत दिनुपर्ने बताएका छन्। उनका अनुसार रावत कोरिया रोजगारीका लागि भाषा सिक्न काठमाडौँ आएका थिए। उनी गत साउनको विज्ञापन अनुसार भाषा परीक्षामा सहभागी भई अहिले परीक्षा आवेदन दिनबाट वञ्चित भएका युवा होइनन्। उनी गत मक्सिर 19 गते भएको विज्ञापन अनुसार आवेदन दिएर भाषा सिकिरहेका थिए। रोजगारी अनुमति प्रणाली इपिएसको परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा राज्य पक्षबाट कमजोरी भएको स्वीकार्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एएसपी सिद्धिविक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको बताएका छन्। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डिएसपी उमेशराज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पिएसओ बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय समेत भएको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बिहिबारको घटनामा काहीँ न काहीँ कमजोरी भएको स्वीकारेका छन्। हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रिया गम्भीर त्रुटि भएको महसुस गरेको उनले बताएका छन्। शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन रावतको मृत्यु भएपछि शनिबार वीरेन्द्रनगरमा सरकार विरुद्ध आन्दोलन सुरु भएको छ। दैलेख लगायत कर्णालीका युवाहरूले वीरेन्द्रनगरमा आन्दोलन थालेका छन्। ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा सुजनसँगै अछामका वीरेन्द्र शाहको पनि मृत्यु भएको थियो। हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन भन्दै युवाहरूले वीरेन्द्रनगरको एरी चोकमा आन्दोलन सुरु गरेका हुन्। उनीहरूले टायर बाल्नेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा समेत माग गरेका छन्। उनीहरूले रोजगारीका लागि विदेशी जान्छु भन्दा पनि राज्यकै कारण युवाहरूको ज्यान गएको बताएका छन्। आन्दोलनमा सहभागी दैलेखका नवीन योगीले गृहमन्त्री र भौतिक मन्त्रीको राजीनामा नदिएसम्म आन्दोलन स्थगित नहुने बताएका छन्। यो अहिले सांकेतिक रूपमा मात्रै हो, यो सरकारले आफू बिरामी भएको नाटक गरिरहे हामी चर्को विद्रोह गर्न बाध्य हुनेछौँ, उनले भने। मृत्यु भएका दुवैजनालाई शहीद घोषणा गर्नुपर्ने उनीहरूको माग समेत रहेको छ। बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ दिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित बसेको सुरक्षा अधिकारीहरूको बैठक र आज बसेको मन्त्री परिषद बैठकले परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको हो। शुक्रबार इपिएस भाषा परीक्षाको बेचलाई लिएर आन्दोलित भएकाहरूले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री चढ्ने सरकारी गाडीमा आगजनी गरेका थिए। त्यसपछि तनावग्रस्त बनेको ग्वारको क्षेत्रमा प्रहरीले लाठीचार्ज, अश्रु ग्यास र गोली समेत चलाएको थियो। बालकुमारी घटनामा अछामको चौरपाटी गाउँपालिका 1 का 21 वर्षीय वीरेन्द्र शाहको गोली लागेर दैलेखको महाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन रावतको भागदौडका क्रममा मृत्यु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउन सक्ने हैसियत कांग्रेससँग भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सरकारमा रहेर राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत कांग्रेसको रहेको जिकिर समेत गरेका छन्। उनले कांग्रेसले चाहेर नै प्रचण्डलाई प्रधानमन्त्री बनाएको भन्दै कांग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहिरहन नसक्ने बताएका छन्। उनले कांग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी समेत गरेका छन्। उनले बालकुमारीमा बिहिबार भएको घटनाप्रति दुःख समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, अहिले नेपाली कांग्रेस पार्टी छैन भन्ने कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै गृहयुद्धमा पर्छ, कि धार्मिक कि जातीय कुनै न कुनै अतिवादमा पर्छ। कांग्रेसले सरकार चलाउने कुरामा योग्यता राख्न सकिरहेको छैन। अहिले फेरि हामीले जिम्मा पाएका छौँ, यो बेला हामीले काम गर्नुपर्छ। प्रचण्डलाई हामीले प्रधानमन्त्री बनाएको हो। हामीले जुन दिन चाहँदैनौँ प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने खुमलटारबाट बालुवाटार ल्याउने हैसियत कांग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि कांग्रेसको रहेको बताएका छन्। आजको समस्याको चर्चा जुन भयो त्यसको सम्बोधन कसले गर्ने त? आजको सबभन्दा ठूलो नेपालको मुद्दा रोजगारीको हो। बालकुमारीमा जुन घटना भयो त्यो दुःखद घटना हो। संघीयता कार्यान्वयनका लागि अधिकार माग्दै मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। बिहान बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर उनीहरूले 9 बुँदे निर्णय बुझाउँदै ध्यानाकर्षण समेत गराएका हुन्। हिजो मकवानपुरको हेटौँडामा भएको मुख्यमन्त्रीहरूको भेलाले गरेको निर्णयअनुसार संघीयता कार्यान्वयन र संविधानमा प्रदत्त अधिकार प्रदेश सरकारलाई दिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी भेटमा मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई साझा अवधारणा पत्र बुझाएका छन्। पहिले पोखरामा भएको निर्णय पनि कार्यान्वयन नभएको र अहिलेको यो 9 बुँदे साझा अवधारणा पत्रलाई त्यसै गरी व्यवस्था नगर्न पनि उनीहरूले आग्रह गरेका छन्। हेटौँडा भेला सके लगत्तै मुख्यमन्त्रीहरू काठमाडौँ गएका थिए। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले संघीयता कार्यान्वयनमा संघीय सरकार गम्भीर नभएको भन्दै अब पनि व्यवस्था गरेमा सङ्घर्षमा जाने चेतावनी समेत दिएका छन्। गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाको एउटा तस्बिर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ। तस्बिरमा मन्त्री सिमखडा मञ्चमा उभिएर भाषण गरिरहेको, मञ्च अगाडिको मैदान पुरै खाली रहेको र एक पुरुषले मन्त्रीको तस्बिर खिचिरहेको देखिन्छ। यो तस्बिर पोखरा रङ्गशालामा शुक्रबारबाट सुरु भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा लिएको हो। कास्की जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको प्रतियोगितामा मन्त्री सिमखडा प्रमुख अतिथिका रूपमा डाकिएकी थिइन्। औपचारिक उद्घाटन कार्यक्रम पनि निर्धारित समयभन्दा ढिलो हुँदा कतिपय प्रतियोगितामा कबड हलमा सुरु भएको थियो। उद्घाटन समारोह लामो हुन थालेपछि सहभागीहरू पनि एकाएक गर्दै बाहिरिन थालिसकेका थिए। त्यही बेला उनका श्रीमान जनक विशी फोटो खिच्न मञ्च अगाडि पुगेका थिए। विष्ट मन्त्री सिमखडाका स्वकीय सचिव समेत हुन्। तस्बिरमा देखिएको त्यही दृश्यले अहिले चर्चा कमाइरहेको छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तोरणबहादुर बानियाले खेलाडीहरू मार्च पास र उद्घाटन सकेर खेल खेल्न जाँदा मन्त्री बोल्दा दर्शक कम भएको बताएका छन्। फिल्म पर्खिबसे तिमीलाईले प्रदेशबाट उठेको रकम निश्चित रकम सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा योगदान गर्ने भएको छ। धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई भेटेर फिल्मको टोलीले उक्त प्रतिबद्धता जनाएको हो। धरानका स्थानीय समेत रहेका निर्देशक दीपक श्रेष्ठले शुक्रबार मेयर साम्पाङलाई भेटेर फिल्मले सघाउन लागेको जानकारी दिएका थिए। मेयर साम्पाङले सामाजिक सञ्जालबाट पनि उक्त कुरा उल्लेख गर्दै फिल्मलाई सफलताको शुभकामना दिएका छन्। साम्पाङ फेसबुकमा लेख्छन्, पर्खिबसे तिमीलाई नामको चलचित्रले सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा 100 बराबरको रकम सहयोग गर्ने भएको छ। निर्माता श्री दीपक श्रेष्ठ धरानीलाई हार्दिक बधाई तथा शुभकामना।
सबैले फिल्म हेरेर नेपाली उत्पादनलाई बढुवा दिउँ। निर्देशक श्रेष्ठले फिल्म मार्फत दर्शकलाई हलमा मनोरञ्जन दिनेसँगै सामाजिक कार्यमा समेत सहभागिता जनाउन लागेको बताएका छन्। हाम्रो दायित्व हामीले पूरा गर्दैछौँ। हामीले फिल्म मार्फत पनि सन्देश दिएका छौँ। यो हामी सेलिब्रिटीको दायित्व पनि हो, निर्देशक श्रेष्ठले भने। राजाराम बुढाथोकीको निर्माणमा तयार भएको फिल्ममा किरण श्रेष्ठ, रक्षा बुढाथोकी, अनिसा रसाइली, शिव श्रेष्ठ, विल्सन विक्रम राई, सुनिता श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। 96औं एकाडेमी अवार्ड अस्करमा नेपालबाट सिफारिस भएको चलचित्र हल्कारा ओटिटी प्लेटफर्म अमेजन प्राइममा रिलिज भएको छ। यसमा चलचित्रलाई रेन्ट र बाई सुविधा अन्तर्गत विश्वभरबाट हेर्न सकिन्छ। यसै वर्ष नेपालमा रिलिज भएको चलचित्र वर्षकै उत्कृष्ट समीक्षा प्राप्त गरेको मध्ये एक हो। यस वर्ष संयुक्त राज्य अमेरिकाले लस एन्जलमा आयोजित एसियन वर्ल्ड फिल्म फेस्टिभलमा छनौट भएको चलचित्रले गत वर्ष 55 World Fest Houston International Film Festival 2022मा उत्कृष्ट चलचित्रसँगै महेश त्रिपाठीलाई उत्कृष्ट अभिनेता र चिन्तन राज भण्डारीलाई उत्कृष्ट सिनेमाटोग्राफीको अवार्ड जितेको थियो। हरेक घरको कथा, प्रवासी युवक र उसलाई पर्खेर बस्ने एक नारीको कथा बोल्ने यो चलचित्रले अन्य केही अन्तर्राष्ट्रिय महोत्सवहरूमा समेत सहभागिता जनाएको छ। Nepal America International Film Festival 2022मा best long narrative film बनेको थियो भने Flicker Rhode Island International Film Festival 2022मा semi फाइनलसम्म पुगेको थियो। त्यस्तै युकेको कार्माथन बे फिल्म फेस्टिभल 2022मा अफिसियल सिलेक्सन भएको थियो। महेश त्रिपाठी र विनेता थापा मगरको मुख्य अभिनय रहेको हल्कारा गत वैशाख 29 गते नेपालमा रिलिज भएको थियो। हाल युरोप तथा अमेरिकामा केही देशहरूमा प्रदर्शन भइरहेको छ। यस चलचित्रका लेखक, निर्देशन तथा सम्पादक विक्रम सापकोटा हुन्। यसमा विप्लव प्रतीक र आकाश बरालको सहलेखन रहेको छ। निश्चल बस्नेत निर्देशित नेपाली चलचित्र दिमाग खराब प्रदर्शनको 51 दिने यात्रा पूरा गरेको छ। शनिबार यो गौरवपूर्ण यात्रामा पुगेको यस चलचित्रले यहाँसम्म पुग्दा झन्डै 10 करोडको व्यापार गरेको छ। यो चलचित्र कार्तिक 24 गते रिलिज भएको थियो। हाल यो चलचित्र काठमाडौँ न्यु रोड स्थित रञ्जना सिनेमा हलमा प्रदर्शन रहेको छ। सो हलमा कलाकार र सञ्चारकर्मीमाझ केक काटेर 51 दिन मनाएको छ। नेपालीहरूको बसोबास रहेका विभिन्न मुलुकहरूमा यो चलचित्र प्रदर्शन भइसकेको छ भने भारतमा रिलिज हुन बाँकी छ। यस चलचित्रमा खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, निश्चल बस्नेत, दयाङ राई, अर्पण थापा, विजय बराल, सुमन कार्की लगायतको अभिनय रहेको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला T20 प्रतियोगिताको लिग चरणमा अपराजित हुँदै एपीएफ क्वालिफायरमा पुगेको छ। लिगको अन्तिम खेलमा बागमतीलाई 47 रनले पराजित गर्दै एपीएफ सिधै क्वालिफायरमा पुगेको हो। त्रिवी क्रिकेट मैदानमा एपीएफले जितका लागि दिएको 127 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 79 रन बनाएको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 126 रन बनाएको थियो। जितसँगै एपीएफ 7 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेर क्वालिफायरमा पुगेको हो। अर्को खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 24 रनले हराएको छ। सुदूरपश्चिमले जितका लागि दिएको 128 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 103 रन बनायो। यो जितसँगै सुदूरपश्चिम प्रदेशले क्वालिफायर खेल्ने सम्भावना कायम राखेको छ। सुदूरपश्चिम 7 खेलमा 10 अङ्कका साथ तेस्रो स्थानमा छ। एक खेल कम खेलेको कोशी पनि 10 अङ्क भए पनि अन्तिम खेलमा लुम्बिनीसँग पराजित भएर सुदूरपश्चिम क्वालिफायरमा पुग्नेछ। अब आजको स्वास्थ्यमा कब्जियतबाट मुक्ति कसरी पाउन सकिन्छ भन्ने विषयमा यो जानकारी। हप्तामा 3 वा सोभन्दा कम दिन मात्रै मलोत्सर्ग हुनु, दिशा साह्रो हुनु, मलत्यागका लागि बल गर्नुपर्ने आवश्यकता हुनु र मलत्यागपछि पनि पेट सफा नभएको भान भइरहनु जस्ता लक्षण समूहलाई कब्जियत वा अङ्ग्रेजीमा कन्स्टिपेसन भनेर बुझिन्छ। कहिलेकाहीँ लामो समयसम्म मलोत्सर्ग नहुँदा आन्द्रामा मलको सञ्चित भई एकैपटक पखलाका रूपमा मलको निष्कासन हुने पनि कब्जियतकै कारण हुन सक्छ। त्यस्तै पेट फुलेको महसुस हुने, पेट दुख्ने, मलत्याग गर्दा मलद्वारमा दुख्ने, घाउ हुने वा रगत देखिने जस्ता लक्षण पनि कब्जियतका कारण देखा पर्न सक्दछ। कब्जियत आफैमा एक स्वतन्त्र रोग हो र अन्य थुप्रै रोगसँग सम्बन्धित लक्षण पनि। आजको समयमा मुख्यतया अस्वस्थकर खानपान, तनाव र निष्क्रिय जीवनशैली नै कब्जियतको प्रमुख कारकका रूपमा देखिएको छ। चिया, कफी, मदिराको अधिक प्रयोग र अप्राकृतिक पत्रु र प्रशोधित आहारको सेवन कब्जियत रोगको एक मुख्य कारण हो। मस्तिष्क र स्नायु प्रणालीगत रोग वा आघातहरू, अन्तःस्रावी ग्रन्थको असन्तुलित कार्य, मानसिक समस्या, आन्द्राको हर्निया, अवरुद्ध रोग लगायत मधुमेह जस्ता दीर्घ रोगहरू र केही औषधिको दुष्प्रभावले पनि कब्जियत हुन सक्छ।
नियमित शौचको बानी नहुनु र मलोत्सर्गको वेगलाई बेवास्ता गर्नु पनि व्यवहारजन्य कब्जियतका कारण हुन्। मलोत्सर्ग गराउने प्रकृतिका औषधिलाई रेचक भनिन्छ। यस्ता औषधिलाई अङ्ग्रेजीमा ल्याक्सेटिभ भनिन्छ। कार्यको आधारमा रेचक औषधिलाई चारवटा समूहमा वर्गीकृत गरिएको छ, जसमध्ये क्षोभक वा उत्तेजक रेचकले स्नायुलाई उत्तेजित गराई मलोत्सर्ग गराउँछन्। परासरणीय वा अस्टोमोटिक रेचक वर्गले आन्द्रामा पानीको मात्रा बढाई मललाई पातलो गरी निष्कासन गर्न मद्दत गर्छन्। मल नरम गराउने वर्गको रेचकले मलको सतहलाई नरम बनाई मलोत्सर्गलाई सहज गराउँदछ। त्यस्तै अर्को वर्गका रेचकहरू भने रेशा वा चोकर फाइबर हुन्। यस्ता रेचकहरू आन्त्रमा पुगी पानीको अवशोषण गर्छन् र मलको आयतन बढाई आन्त्रमा तनाव सिर्जना हुन्छ। सो तनावको प्रतिक्रियामा आन्त्रमा सङ्कुचन पैदा हुन्छ र मलको विसर्जन हुन्छ। रोगको अवस्था अनुसार चिकित्सकले कुन प्रकारको रेचक कति समय सेवन गर्ने भनेर सुझाव दिने गर्दछन्। आयुर्वेदमा चिकित्सा कर्मलाई शोधन र शमन गरी दुई वर्गमा विभाजन गरिएको छ। शमन चिकित्सा रोगको प्रत्यक्ष प्रतिकारमा लक्षित चिकित्सा पद्धति हो भने शोधन चिकित्सामा शरीरमा सञ्चित मलको विशोधन प्रमुख लक्ष्य हो। आयुर्वेदको सिद्धान्त अनुसार मलको उचित शोधन भएपछि शरीरको रोग प्रतिरोधात्मक शक्ति बलवान हुन्छ र शमन औषधिको अपेक्षित लाभ प्राप्त हुन्छ। त्यस्तै प्राकृतिक चिकित्साको सिद्धान्त अनुसार पनि शरीरमा मलको सञ्चित नै रोगको मूल कारणका रूपमा मानिएको छ। आयुर्वेदमा पाक्यशयगत मलको विशोधनका लागि थुप्रै औषधि एवं कर्मको वर्णन गरिएको पाइन्छ। राजवृक्ष, हर्रो, बर्रो, निशोध, सिउडी, दन्ती, सिन्दुरे, कुटुकी, अडेर, सनैपत्री, इसबोगल जस्ता कैयौं जडीबुटीहरू रेचन कर्मको प्रयोगका लागि आयुर्वेदमा वर्णन गरिएको छ। त्यस्तै लाङ्गली, आँक, जमलाघोटा, रातीगेडी जस्ता विषयुक्त जडीबुटीहरूको र केही क्षार, लवण तथा खनिज पदार्थको प्रयोगका बारेमा पनि उल्लेख भएको पाइन्छ। यस्ता जडीबुटी र खनिजको प्रयोग गरी बनाइने थुप्रै रेचक औषधिको सूत्रहरू आयुर्वेदमा वर्णित छन्। आयुर्वेदको प्रमुख ग्रन्थमध्ये एक मानिने चरक संहिता मात्रै 245वटा विरेचन योगको व्याख्या पाइन्छ। आयुर्वेदिक रेचक औषधिहरू तीक्ष्ण, मध्य र अल्पशक्तिवान गरी शक्तिका आधारमा तीन वर्गमा विभाजन गरिएको छ। यी आयुर्वेदिक रेचकलाई आधुनिक वर्णका रेचकसँग तुलना गर्दा अधिकांश औषधि क्षोमक प्रकृतिको रहेको पाइन्छ। यस वर्ग अन्तर्गत अडेर, निशोध, सनैपत्री, दन्ती आदि पर्दछन्। कुटुकी र इसबगोल जस्ता थोरै केही जडीबुटीहरूले आन्त्रलाई उत्तेजित नगरी केवल मललाई नरम गराई विसर्जन गराउने काम गर्दछन्। इसबगोलले मलको सरल विसर्जनमा मात्र नभई मधुमेह, उच्च कोलेस्ट्रोल र मोटोपनका बिरामीलाई पनि फाइदा गर्ने अनुसन्धानहरूले प्रमाणित गरिसकेका छन्। प्राकृतिक चिकित्सामा नुनयुक्त जलको पान र इनेमाद्वारा पाक्यशयको शोधन गरिन्छ। यसले पारासरणीय वा अस्टोमोटिक क्रियाबाट मल निष्कासन गर्छ। आयुर्वेदमा इनेमालाई बस्ती चिकित्साका रूपमा वर्णन गरिएको छ। मल शोधनका साथै थुप्रै वात दोषजनित रोगमा तेल वा औषधिको काँडालाई पाक्यशयमा पठाई बस्ती चिकित्सा गरिन्छ। शरीरका स्वाभाविक प्रणाली र क्रिया चक्रहरू व्यक्ति व्यक्ति बीचमा फरक हुन सक्छन्। पाचन प्रक्रिया र मलोत्सर्गको चक्र पनि व्यक्ति अनुसार फरक पर्दछ। अनेक व्यक्तिलाई अनिवार्य रूपमा दैनिक मलोत्सर्जन हुनैपर्छ भन्ने बुझाइ गलत हो। यसै बुझाइका कारण कतिपय मानिस कब्जियत हटाउने रेचक औषधिको व्यसनमा पर्दछन्। एकपटक रेचक औषधिको प्रयोगले पूर्णतया रिक्त भएको पाक्यशयमा पुनः मल सञ्चय भई मलको वेग सृजना हुन अर्को 2 वा 3 दिन लाग्न सक्छ। त्यस बीचको समयमा मलोत्सर्जन नहुँदा धेरैजनालाई कब्जियत भयो भन्ने लाग्छ र पुनः रेचक औषधिहरूको प्रयोग गर्न पुग्दछन्। यसरी शरीरको स्वाभाविक मलोत्सर्गको चक्र नै खलबलिन्छ र मानसिक रेचक औषधिको व्यसनमा फस्न पुग्दछन्। बजारमा सजिलै उपलब्ध हुने र डाक्टरको प्रेस्क्रिप्सन बिना किन्न पाइने हुँदा बिरामी आफै त्यस्ता रेचक औषधि किनेर सेवन गर्ने गर्छन्। जडीबुटी औषधिले कुनै दुष्प्रभाव गर्दैन भन्ने गलत बुझाइका कारण रेचक औषधिमध्ये आयुर्वेदिक औषधि बिरामीको पहिलो रोजाइमा पर्छन्।
मात्रा र सेवन विधि नमिल्दा आयुर्वेद औषधिले पनि दुष्प्रभाव निम्त्याउन सक्छन्। कुनै आयुर्वेदिक रेचक औषधिमा त विषालु जडीबुटी, क्षार र खनिज समेत प्रयोग गरिएको हुँदा त्यस्ता रेचकको सेवन चिकित्सकको पूर्व सल्लाह अपरिहार्य हुन्छ। बजारमा पाइने धेरैजसो आयुर्वेदिक औषधिमा कुनै एक वर्गका रेचक गण मात्र प्रयोग नभई सबै वर्गका रेचक द्रव्य मिसाइएका हुन्छन्। क्षोभक द्रव्य, लवण र इसबगोल जस्तो मलको आयतन बढाउने प्रकृतिका घटकहरू एकै औषधिमा राखिएको हुन्छ। यसरी तयार गरिएको औषधि तुलनात्मक रूपमा बढी प्रभावकारी हुन्छ र आधुनिक रेचकको तुलनामा कम हानिकारक मानिन्छ। बजारमा पाइने कतिपय यस्ता औषधिको लेबल पढ्ने हो भने सनै पत्रीलाई एउटा महत्त्वपूर्ण घटकका रूपमा प्रयोग गरिएको देखिन्छ। सनैलाई अङ्ग्रेजीमा सेना भनेर चिनिन्छ। यसमा पाइने रासायनिक घटकका कारण सनैले आन्त्रको स्नायु र पेशीलाई उत्तेजित गर्छ र मलोत्सर्ग गराउँदछ। यस्ता औषधि चिकित्सक वा स्वास्थ्यकर्मीको निगरानीमा सीमित समय सेवन गर्नका लागि तयार गरिएको हुन्छ। केही अध्ययनले अन्य क्षोभक औषधिको तुलनामा सुरक्षित भनेर उल्लेख गरे पनि लामो प्रयोगले कालान्तरमा आन्त्रको पेशी र स्नायुलाई क्षति पुर्याउन सक्ने तथ्य अन्य अनुसन्धानले स्थापित गरेको भेटिन्छ। यस्ता औषधि नियमित सेवन गर्दा जल विनियोजनको असन्तुलन हुने, आन्त्रको पेशी कमजोर हुने, स्नायुमा क्षति पुग्ने र मेलानोसिस कोलाई जस्ता समस्या निम्तिन सक्छ। अडेरको तेल पनि रेचक औषधिका रूपमा प्रयोग हुँदै आएको क्षोभक वर्गको रेचक हो। यसको दीर्घकालीन प्रयोगले आन्त्रको स्वाभाविक असंकुचन र प्रसारण क्रियालाई अवरोध गर्न सक्ने तथ्य स्थापित भएको पाइन्छ। क्षोभक औषधिहरूले आन्त्रलाई उत्तेजित गरी सङ्कुचित गराउँदा प्रतिक्रियास्वरूप महिलाको गर्भाशय पनि सङ्कुचित हुन सक्ने केही अध्ययनले देखाएको छ, जसका कारण गर्भाशयमा पलित गर्भको पतन हुन सक्ने जोखिम रहन्छ। घरेलु उपाय। सामान्यतया खानपान र जीवनशैली सुधारबाटै कब्जियतको समस्या समाधान हुन्छ। कुनै रोगको लक्षणका रूपमा भएको कब्जियतको निराकरणका लागि भने सो रोगको उपचार नै प्राथमिक उपाय हो। चिया, कफी र मदिरा जस्ता पेय पदार्थले कब्जियत गराउने हुँदा त्यस्ता पदार्थको कम सेवन गर्नुपर्छ। खानामा जैविक, प्राकृतिक र प्रशस्त रेसायुक्त परिकार संलग्न हुनुपर्छ। आहारमा दैनिक 20 ग्राम फाइबरको प्रयोगले कब्जियतको समस्या सुधार गर्छ। स्याउ, मेवा, नासपति, सुन्तला, भुइँकट्टर जस्ता फल र हरियो पहेँलो सागपात र तरकारीले पाचन क्रियालाई चुस्त राख्छन्। त्यस्तै चोकर नफालिएको अनाज, गेडागुडीले पनि पाचन संयन्त्रका सफा राख्न मद्दत गर्छ। स्वास्थ्य खानासँगै प्रशस्त पानी वा झोलिलो पदार्थ पनि स्वस्थ पाचनका लागि महत्त्वपूर्ण हुन्छ। शरीर निष्क्रिय रहँदा भित्री अवयवको अस्वाभाविक क्रिया पनि निष्क्रिय बन्ने हुन्छ। त्यसैले योगासन, व्यायाम र खेलकुद जस्ता क्रिया स्वस्थ पाचन प्रणालीका लागि अपरिहार्य हुन्छ। साथै पर्याप्त निद्रा र तनाव व्यवस्थापन पनि पाचन प्रणालीसँगै समग्र स्वास्थ्यका लागि हितकारी हुन्छ। मलको वेगलाई व्यवस्था गरी स्थगित गर्ने बानी त्यागी नियमित शौचको बानीको विकास गर्नु कब्जियत हुन नदिने उपाय हो। खतराको सङ्केत। प्राय सामान्य आहार र व्यवहारजन्य कारणले हुने कब्जियत कहिलेकाहीँ भने खतराको लक्षण पनि हुन सक्छ। दीर्घकालसम्म रहिरहने कब्जियत साधारण नभई अन्य कुनै रोगको कारणले पनि भएको हुन सक्छ। अचानक कब्जियत हुनुका साथै पेट दुख्ने, बान्ता आउने, वाक वाक लाग्ने, ज्वरो आउने, अपमान वायुको उत्सर्जन नहुने जस्ता लक्षण आन्त्रको अवरोधका कारणले हुन सक्ने भएकाले विलम्ब नगरी चिकित्सकलाई भेट्नु पर्दछ। मलोत्सर्जनका क्रममा दुख्ने, घाउ हुने, रगत आउने जस्ता लक्षण भएमा पनि चिकित्सकको परामर्श लिनुपर्छ। प्रौढ उमेरका व्यक्तिहरूमा मलको अवरोधसँगै असाधारण रूपमा तौल घट्ने, शरीर निकै कमजोर हुने, मलत्यागको समय रगत, सिगान र पिप जस्तो पदार्थ देखिने आदि लक्षण अवरोधसँग सम्बन्धित हुने हुँदा त्यसको व्यवस्था गर्नु हुँदैन। बालबालिकामा हुने कब्जियत आन्तर्गत अवरोधसँग संलग्न हुन सक्ने भएकाले चिकित्सकको सल्लाह बमोजिम उपचार अपरिहार्य हुन्छ। गर्भिणी समयमा पनि आफूखुसी औषधि सेवन नगरी चिकित्सकको सल्लाह बमोजिम नै कब्जियतको उपचार गराउनु आमा र बच्चा दुवैका लागि सुरक्षित हुन्छ। लामो समयसम्म कब्जियत भए अन्य जटिलता पनि निम्ताउन सक्छ। हर्निया, अर्श, मलद्वारको फिसर, फिस्टुला आदि कब्जियतका कारण निम्तिन सक्ने जटिलता हुन्। साथै रेचक औषधिको व्यसन पनि दीर्घकालीन कब्जियतको उपज हो। स्वस्थकर खानपान र घरेलु उपाय अवलम्बन गर्दा पनि कब्जियतको समस्या सुधार हुनुको सट्टा उल्लेखित खतराका सङ्केत वा अन्य अस्वाभाविक लक्षण देखिएमा अविलम्ब स्वास्थ्य संस्थामा धन्यवाद। नमस्कार। हेर्दै गर्नुहोला बीजीएम